अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरम्।
वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार साथीहरू, स्वागत गर्दछु हजुरलाई मेरो च्यानल समयचक्र ज्योतिषमा। समयचक्र ज्योतिषको तर्फबाट म ज्योतिषाचार्य मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु मंसिर महिनाको मासिक राशिफल लिएर। राशिफल पूर्व केही विवाहको लगन, केही विभिन्न साइटहरू, दोकान खोल्ने, अन्नप्राशनको साइटहरू र विभिन्न साइटहरूको साथमा नक्षत्रफल इत्यादि भन्ने छु। त्यसपछि क्रमशः मेषदेखि मीन राशिसम्म यो महिनामा के कस्तो प्रभाव पर्छ ग्रह गोचर अनुसारले त्यो भन्ने छु। क्रमशः सुन्दै जानुहोला। यो राशिफल मासिक ग्रह गोचरको आधारमा मात्र बनाएको, अन्य फल तपाईको जन्मकुण्डलीको आधारमा शुभ अशुभ ग्रह दशाको आधारमा तय गरिनेछ। यसैलाई सबै कुरा सम्झेर अगाडि नबढ्नुहोला। केही कुराहरू यसको आधारमा मिल्न सक्छ, केही कुरा नमिल्न पनि सक्छ। श्री सूर्यनारायणको वृश्चिक राशिमा प्रवेशको साथै मंसिर महिना सुरु हुन्छ। यो महिनाभरि ग्रह एकै राशिमा स्थित रहिरहन्छन्, अर्थात् घरिघरि चेन्ज हुने अवस्था खासै देखिएको छैन। यो महिनाको मासिक गोचर कुण्डलीको अनुसार लग्न स्थान अर्थात् वृश्चिक राशिमा शुक्र र सूर्य रहनेछन्। सुरुवातमा शुक्र सूर्य, त्यसपछि धनु राशिमा सूर्य शुक्र जानेछन्। त्यसैगरी धनु राशिमा केतु, शनि र बृहस्पति बसेका छन्। पछि शुक्र पनि आउनेछन् केही 2-3 दिन पछि। मिथुन राशिमा यथावत पहिलाको जस्तै उच्चस्थ राहु पछिल्लो महिना जस्तै यथावत रहनेछन्। मंगल तथा बुध ग्रह चाहिँ तुला राशिमा रहनेछन्। यिनै ग्रह गोचरको आधारमा जन्म राशि, हजुरको जुन जन्म राशि छ त्यो अनुसारले हजुरलाई के कस्तो प्रभाव पर्दछ त्यो कुरा भनिन्छ। साथै यो महिनामा आइतबार तथा सोमबार 5 पल्ट आउनेछन्। ज्योतिष शास्त्र अनुसार जुन बार महिनामा 5 पल्ट आउनेछ त्यो महिनामा त्यो बार सम्बन्धित केही कुराहरू राम्रो हुनेछ तथा केही कुराहरू खराब पनि हुन सक्छ। उनीहरूसँग सम्बन्धित कुराहरूमा धेरैजसो फाइदा मिल्ने शुभ ग्रह भएको कारणले सूर्य तथा चन्द्रमा जन्मकुण्डलीमा एउटा महत्त्वपूर्ण स्थान राख्दछन्। आइतबार र सोमबार 5 पल्ट परेका छन्। विभिन्न स्थितिमा सूर्यलाई आत्माकारक, जन्मकुण्डलीमा आत्माकारक, पितृकारक, राज्यको सत्ताकारक मानिन्छ। त्यही भएर सरकारी क्षेत्रका लागि विशेष एउटा प्रबल योग बनेको छ। चन्द्रमालाई मनको कारक अथवा मातृकारक, जलीय सम्पदाको कारक मानिन्छ। सूर्यको प्रभावले यो समयमा राज्य स्तरीय कार्यमा लाभ, पितृको आशीर्वाद, उत्साह बढ्नेछ। बिजुली सम्बन्धित कार्यबाट विशेष फाइदा मिल्नेछ भने चन्द्रमाको प्रभावले मानसिक सन्तुष्टि, जल तथा दुग्ध सम्बन्धित वस्तुहरूको फाइदा, माताको स्नेहमा वृद्धि हुनेछ। अब सुन्नुहोस् मंसिर महिनामा विशेष पर्वहरू, व्रतहरू के कस्ता परेका छन्। सर्वप्रथम माघ संक्रान्ति 1 गते चाहिँ माघ संक्रान्ति, मार्ग संक्रान्ति, मंसिर संक्रान्ति, त्यसपछि 3 गते चाहिँ मंसिर 3 गते अष्टमी व्रत, भैरव उत्पत्ति। मार्ग शीर्ष अर्थात् मंसिर 4 गते गोरखकाली र बुध अष्टमी परेको छ। त्यसैगरी मार्गशीर्ष 6 गते अर्थात् मंसिर 6 गते एकादशी, उत्पत्तिका एकादशी, मंसिर 8 गते प्रदोष व्रत, मंसिर 9 गते सतबीज छर्ने दिन, मंसिर 10 गते अमावस्या दर्श श्राद्ध, मंसिर 11 गते गढीमाई मेला प्रारम्भ, मंसिर 15 गते विवाह पञ्चमी जनकपुर मेला, मंसिर 16 गते धनिष्ठा पञ्चक प्रारम्भ रात्रि 2:14 देखि मंसिर 21 गते धनिष्ठा पञ्चक समाप्ति। मंसिर 23 गते मोक्षदा एकादशी, मंसिर 22 गते चाहिँ मोक्षदा एकादशी, 23 गते चाहिँ सोम प्रदोष व्रत परेको छ। मंसिर 25 गते पूर्णिमा व्रत परेको छ। इत्यादि चाडपर्व व्रतादि बाहेक विवाहको लगन हेर्दाखेरि मंसिर 3 गते मंगलबारको दिनमा सर्वप्रथम विवाहको लगन परेको छ। त्यसपछि मंसिर 6 गते शुक्रबारको दिनमा विवाहको लगन परेको छ। मंसिर 12 गते बिहिबारको दिनमा, मंसिर 14 गते शनिबारको दिनमा, मंसिर 19 गते बिहिबारको दिनमा, मंसिर 20 गते शुक्रबारको दिनमा, मंसिर 21 गते शनिबारको दिनमा र मंसिर 25 गते बुधबारको दिनमा इत्यादि गतेहरूमा विवाहको विशेष लगन परेको छ मंसिर महिनाहरूमा। त्यसपछि यदि बच्चालाई भात खुवाउने साइत हेर्नुभएको छ अन्नप्राशन संस्कारको लागि 6 महिना बालकको चाहिँ 6 महिना तथा बालिकाको 5 महिना पुरा भएको छ भने त्यस्तो अवस्थामा मंसिर 20 गते शुक्रबारको दिनमा चाहिँ अन्नप्राशनको लागि राम्रो साइत जुरेको छ। त्यसपछि गृह आरम्भ यदि गर्न चाहनुभएको छ भने मंसिर 20 गते र मंसिर 21 गते, मंसिर 20 गते शुक्रबारको दिनमा र मंसिर 21 गते शनिबारको दिनमा राम्रो साइत जुरेको छ। त्यसपछि हजुरको रुद्री गर्न यदि चाहनुभएको छ, रुद्री लगाउन चाहनुभएको छ भने रुद्रीको लागि मंसिर 1, 2, 4, 7, 8, 12, 15, 16, 17, 19, 23 र 24 मा रुद्री गर्नको लागि राम्रो साइत जोडेको छ। पसल खोल्ने तयारीमा हुनुहुन्छ भने पसल खोल्नको लागि राम्रो साइत भनेको मंसिर 2 गते सोमबारको दिनमा, मंसिर 8 गते आइतबारको दिनमा, मंसिर 15 गते आइतबारको दिनमा, मंसिर 20 गते शुक्रबारको दिनमा र मंसिर 26 गते बिहिबारको दिनमा राम्रो साइत परेको छ। दोकान सम्बन्धित कामहरू, पसल सम्बन्धित कुराहरूमा आफूलाई फाइदा हुनेछ, खोल्न सक्नुहुनेछ। मंसिर महिनामा चाहिँ आफ्नो नक्षत्र अनुसारले, जन्म नक्षत्र अनुसारले के कस्तो फल मिलेको छ त्यो सुन्नुहोस्, त्यसपछि राशिफल भन्नेछु। सर्वप्रथम रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा नक्षत्रहरूलाई धनम भनेको छ, धन प्राप्ति हुनेछ। आद्रा, पुनर्वसु, तिष्यलाई गमनम अर्थात् भ्रमणको योग देखिन्छ। कुनै पनि माध्यमबाट भ्रमणतिर लाग्नुहुनेछ। आश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्त चित्रलाई सुखम भनेको छ। कुनै पनि माध्यमबाट आफूलाई सुखको प्राप्ति हुनेछ। स्वाति, विशाखा, अनुराधालाई पीडा भनेको छ। कुनै पनि प्रकारले आफूलाई पीडा हुन सक्छ, अशान्ति हुन सक्छ, त्यो कुराको आफूले ख्याल गर्नुहोला, धेरै नसोच्नुहोला। ज्येष्ठा, मूल, पूर्वाषाढा, उत्तरषाढा, श्रवण, धनिष्ठालाई वस्त्रम भनेको छ। वस्त्रको प्राप्ति, नयाँ प्रकारको वस्त्र प्राप्ति योग देखिएको छ। शतभिषा, पूर्व भाद्रपद र उत्तर भाद्रपदलाई हानि भनेको छ। कुनै पनि प्रकारले आफूलाई हानि हुन सक्नेछ, सावधानी अपनाउनुहोला। अब सुन्नुहोस्, मंसिर महिनामा चाहिँ मेषदेखि मीन राशिसम्मको व्यक्तिहरूलाई के कस्तो फल मिल्छ, सुरुवात गरौँ मेष राशिबाट। सर्वप्रथम मेष राशिका व्यक्तिको लागि यो महिनामा आफ्ना राशि मालिक मंगल ग्रह बुधको साथमा सप्तम स्थानमा शुभ स्थितिमा भए पनि मंगल बुधको संयोगलाई खासै राम्रो मानिँदैन, शत्रु ग्रह भएका कारणले। त्यही भएर सुरुमा मन विचलित हुनेछ, अलि धैर्यताको साथमा अगाडि बढ्नुहोला। वैवाहिक जीवनमा बोली वचनमा विशेष ख्याल गरेर केही विचार विमर्शको साथमा अगाडि बढ्नुपर्नेछ। ससुराली पक्षबाट धन सम्बन्धी तथा अन्य लाभ प्राप्त हुने संकेत देखिएको छ। तृतीय भावमा बसेको उच्चस्थ राहुले पराक्रम स्थानलाई बढाएको छ, मजबुत रहेको छ। कसैको अगाडि खासै झुक्नुपर्ने, अकारण झुक्नुपर्ने स्थिति आउँदैन। मन उतार चढावमा रहनेछ भने बुद्धि चाहिँ विशेष गरेर फाइदामन्द रहनेछ। बुद्धिको कारणले बुद्धिमा विदेश भ्रमणको लालसा उत्पन्न हुनेछ। पढाइको सम्बन्धित कामबाट विदेशको प्रोसेस यदि गर्दै हुनुहुन्छ भने राम्रो संकेत देखिएको छ। विदेश जाने योग देखिन्छ। शत्रुले चाहिँ वैवाहिक जीवनमा समस्या उत्पन्न गर्न सक्छन्, ख्याल राख्नुहोला। कर्म क्षेत्रमा सामान्यतया राम्रै रहनेछ। फलाम सम्बन्धित कार्य गर्दा अलि सावधान रहनुहोला। आर्थिक स्थितिमा चाहिँ घटबढ हुनेछ। धार्मिक कुरामा खर्च हुने संकेत देखिएको छ। त्यसैगरी मेष राशिका व्यक्तिहरूको लागि शुभ अङ्क 3 र 5। यो महिनामा शुभ अङ्क 3 र 5, शुभ दिशा उत्तर दक्षिण र वैदेशिक यात्रा यदि गर्दा चाहनुभएको छ भने अथवा रोजगारको लागि जाँदै हुनुहुन्छ भने पूर्वको दिशामा, देश अथवा विदेश हो, पूर्वको दिशामा राम्रो हुनेछ। मेष राशिका व्यक्तिहरूले विशेष गरेर यो महिनामा एक माला आफ्नो राशि मालिकको नाममा अथवा भन्न सकिन्छ ओम भूमि सुताय नमः अथवा ओम भौमाय नमः मन्त्रको दैनिक रूपमा एक एक माला जप गर्नुभयो भने आफूलाई विशेष फाइदा हुनेछ। दान दिने सोचमा हुनुहुन्छ भने मङ्गलकै रातो दाल, गहुँ, भेली, रातो चन्दन, घिउ, चक्को, रातो कपडा इत्यादि दान गर्न सक्नुहुनेछ। दान गर्दाखेरि यस्तो व्यक्तिलाई दिनुहोस् जसलाई चाहिँ त्यसको आवश्यक वास्तवमा आवश्यक पर्छ, गरिब अथवा असहाय भन्न सकिन्छ। त्यो कुराहरू ख्याल गरेर अगाडि बढ्नु भने आफूलाई फाइदा हुनेछ। साथै विशेष गरेर अझ राम्रोको लागि श्री भगवान गणेशजीको आराधना गर्न सक्नुहुनेछ मेष राशिका व्यक्तिहरू। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो महिनामा राशि मालिक शुक्र सुरुवाती 3-4 दिनपछि धनु राशिमा जानेछन्। त्यो कारणले सुरुमा अरूसँग वैचारिक कुरामा मतभेदका कुराहरू उत्पन्न हुनेछन्। पछिल्लो समय जस्तै बोली वचनमा विशेष ख्याल गरेर अगाडि बढ्दा एक्कासी धनलाभ हुने संकेत देखिन्छ। रिसमा चाहिँ केही वृद्धि हुने संकेत देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध यथावत रहनेछ, राम्रो रहनेछ, खासै केही मनमुटाव त्यस्तो देखिँदैन। घरबाट चाहिँ भरपुर सहयोगको आशा देखिन्छ। यदि घरबाट केही कुरा अगाडि बढाउन चाहनुभएको छ भने घरबाट आफूलाई भरपुर सहयोगको आशा देखिन्छ। खास गरेर पितृपक्षबाट, मातृपक्षभन्दा पनि पितृपक्षबाट आफूलाई बढी फाइदा देखिएको छ। मन ढुक्क हुनेछ, तर बुद्धि लगातार भागिरहनेछ, चञ्चल अवस्थामा रहनेछ। चञ्चल बुद्धिलाई चाहिँ कन्ट्रोल गर्नको लागि आफूले विशेष गरेर धेरैजसो भावनात्मक रूपमा निर्णय लिनुभयो भने आफूलाई ठिक हुनेछ। हतारमा निर्णय लिँदा पढाइमा केही समस्या आउन सक्छ, त्यो चाहिँ आफूले ख्याल गर्नुहोला। वैवाहिक जीवन सुखमय बन्नेछ। जीवनसाथीसँग सहयोगले, जीवनसाथीको सहयोगले कुनै काम यदि रोकिएको छ भने कामहरू बन्नेतर्फ जानेछ। सबैसँग परामर्श लिएर अगाडि बढ्नुहोला। वैदेशिक यात्राका लागि प्रयास गर्दै हुनुहुन्छ भने केही निराशा देखिएको छ। चलेको दशाहरूको राम्रोसँग उपाय गरेर प्रोसेस अगाडि बढ्न सक्नुहुनेछ। भाग्य तथा कर्म सामान्य देखिन्छ। गरेको परिश्रमको पूर्ण रूपमा फल मिल्ने योग बनेको खासै देखिँदैन। धार्मिक, सामाजिक तथा शिक्षा क्षेत्रमा चाहिँ लाभ मिल्नेछ। खर्चमा चाहिँ केही कन्ट्रोल अवश्य हुनेछ। यो महिनामा वृष राशिका व्यक्तिहरूका लागि शुभ रङ्ग हल्का रातो अथवा अरेन्ज, शुभ अङ्क 3 र 6, शुभ दिशा उत्तर र पूर्व। यदि राशिलाई मजबुत गराउन चाहनुभएको छ भने पूर्व दक्षिण दिशातर्फ फर्केर ओम सुम शुक्राय नमः मन्त्रको दैनिकी एक माला जप गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो महिनामा आफ्ना राशि मालिक सप्तम भावमा, सप्तम अर्थात् चर तुला राशिमा मंगलको साथमा बसेका हुनाले आफू थोरै चञ्चल प्रवृत्तिको भए पनि राशि मालिकको स्थिति राम्रै देखिन्छ। शरीरमा शक्तिको सञ्चार बढ्नेछ। बोली वचन यथावत रहनेछ। बोली वचनमा खासै घाटा हुने छैन। दाजुभाइ दिदीबहिनीहरूबाट सामान्यतया सम्बन्ध ठिकै रहनेछ। घर परिवार तथा पैतृक थलोबाट चाहिँ आफूलाई विशेष फाइदा मिल्ने योग बनेको छ। कुनै काम यदि अगाडि बढाउन चाहनुभएको छ भने घर परिवारबाट आफूलाई फाइदा मिल्छ। मानसिक रूपमा पनि चञ्चलता बढ्नेछ। बुद्धि चाहिँ दोधारे प्रकृतिको हुन्छ। मन यताउता भाग्नेछ। बुद्धि चाहिँ ठ्याक्क एउटा निर्णय लिनमा असमर्थ हुनेछ। यो गरौँ कि त्यो गरौँतिर जानेछ। कुनै पनि निर्णय लिँदाखेरि सबैसँग परामर्श लिएर अगाडि बढ्नुहोला। धैर्यताको साथमा अगाडि बढे बौद्धिक क्षेत्रमा आफूलाई लाभ प्राप्त हुनेछ। भ्रमणको योग बनेको छ। वैवाहिक जीवनमा बोली वचन तथा व्यवहारिकमा विशेष सावधानीको साथमा अगाडि बढ्न आवश्यक देखिन्छ, नत्र केही कारणले खटपट हुन सक्नेछ। वैदेशिक यात्राको लागि खासै राम्रो समय देखिँदैन। यदि सुरुवात गरिसक्नु भएको छ भने त्यो कुरा अलग हो। सुरुवात यदि गर्न चाहनु भएको छ भने राम्रोसँग आफ्नो ग्रह दशा हेरेर ग्रह दशा कटाएर मात्रै अगाडि बढ्नुहोला। धार्मिक तथा सामाजिक क्षेत्रमा लाग्दा आफूलाई फाइदा मिल्नेछ भने अचानक लाभ प्राप्त हुनेछ। जुन कर्म हजुरले गर्नुभएको छ त्योबाट चाहिँ लाभ प्राप्त भन्दा पनि अचानक नगरेको कामबाट बढी लाभ प्राप्त हुने सङ्केत देखिएको छ। वैवाहिक जीवन ठिकठाक रहनेछ। सन्तान पक्षमा चाहिँ सुख प्राप्ति योग देखिएको छ। वैवाहिक जीवनमा चाहिँ सन्तान पक्षको राम्रो सहयोग देखिन्छ। जीवनसाथी अथवा महिलामाथि अनावश्यक खर्च हुने सङ्केत चाहिँ देखिएको छ। आफू सावधानीको साथमा अगाडि बढ्न सक्नुहुनेछ। ग्रह गोचर अनुसार शुभ रङ्ग हजुरको लागि निलो, हल्का निलो, हरियो। शुभ रङ 3 र 6, दिशा उत्तर र दक्षिण। मिथुन राशिका व्यक्तिहरूले आफ्नो राशिलाई अझ सशक्त बनाउनका लागि प्रतिदिन ओम बुम बुधाय नमः मन्त्र उत्तरतिर फर्केर बुधबारको दिनबाट सुरुवात गर्न सक्नुहुनेछ। साथै भगवान श्री गणेशजीको पूजापाठ इत्यादि पनि गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशिमा जन्मेका व्यक्तिहरूका लागि यो महिनामा आफ्नो राशिका मालिक चन्द्रमा दैनिक रूपमा राशि फेरिराख्ने हुनाले राशि स्वामीको स्थिति दैनिक रूपमा अलग अलग हुनेछ। बोली वचनबाट फाइदा हुने संकेत देखिएको छ। साथै ससुराली पक्ष अथवा सरकारी निकायबाट कर्क राशिका व्यक्तिहरूको लागि विशेष फाइदा देखिन्छ। सरकारी जागिरको लागि परिश्रम गर्दै हुनुहुन्छ भने समय राम्रो छ। फर्म इत्यादि खुलेको छ भने भर्न सक्नुहुनेछ। राम्रोसँग तयारी गरेर अगाडि बढ्नु हो भने आफूलाई फाइदा हुनेछ। जागिरमा नाम निस्किन सक्ने सम्भावना बढी देखिएको छ कर्कट राशिका व्यक्तिहरूको लागि। पराक्रम बढ्नेछ। दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको आशा देखिन्छ। दिदीबहिनीहरूबाट सहयोगको आशा देखिन्छ। घर तथा पैतृक सम्पत्तिबाट चाहिँ आफूलाई केही कुराको ध्यान राख्नुपर्छ। घर बाहिरी व्यक्तिको कारणले केही मनमुटाव आउन सक्छ। ख्याल गरेर अगाडि बढ्नुहोला। अरूको कुरालाई धेरै लाइटली नलिनुहोला। सहयोग पाइनेछ। मन दोधारे रहनेछ। एउटा निर्णय लिनमा खासै यो गरौँ कि त्यो गरौँ हुनेछ। कुनै पनि निर्णय चाहिँ भावनात्मक रूपमा नलिएर बुद्धिबाट लिएको राम्रो हो। धार्मिक तथा सामाजिक क्षेत्रमा अगाडि बढ्दा केही समस्या देखिनेछ। विशेष गरेर वैवाहिक जीवनमा केही तनाव आउने सङ्केत देखिएको हुनाले बोली वचनमा ख्याल गरेर अगाडि बढ्नुभयो भने आफूलाई राम्रो हुनेछ। वैदेशिक यात्रा खासै राम्रो देखिँदैन। भाग्यभन्दा कर्म अनुसार फल मिल्नेछ। परिश्रमको फल खेर जाँदैन हजुरको। यदि परिश्रम गर्नुभएको छ भने परिश्रम अनुसारले फल मिल्छ। एक्कासी कुनै पनि लाभको आशा देखिँदैन। जागिरको लागि राम्रो सङ्केत देखिन्छ। जागिरबाट नै भ्रमणको योग पनि बनेको छ। यदि जागिरमा अलरेडी हजुरहरू लागिसक्नु भएको छ भने जागिरबाट आफूलाई भ्रमणको योग बनेको छ। आफूले कमाएको लाभको केही प्रतिशत अरूले पनि उपभोग गर्नेछन्। पैसाको लेनदेन चाहिँ नगर्नुहोला, आफूलाई घाटा हुनेछ। साथीभाइहरूको माध्यमबाट पनि खर्च बढ्ने सङ्केत देखिएको छ। कुनै पनि प्रकारको जुवातिर चाहिँ पैसा नलाग्नुहोला। पैसा लगाउनु हो भने जुवातिर आफूलाई घाटा हुने सङ्केत देखिएको छ। विशेष गरेर बुध ग्रहको ओम बुम बुधाय नमः मन्त्र दैनिक रूपमा जप्नुभयो भने पैसा सम्बन्धित कार्यमा आफूलाई फाइदा हुनेछ। दान दिन यदि चाहनुभएको छ भने हरियो अन्न दान गर्न सक्नुहुनेछ बुधबारको दिनमा। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि यो महिनामा आफ्नो राशिका मालिक सूर्यदेव नीच राशिलाई छोडेर वृश्चिक राशि अर्थात् मंगलको घरमा मित्र राशिमा प्रवेश गर्दैछन् र मजबुत भएर पछिल्लो महिनामा बिग्रेका केही कामहरू सुधारतिर लाग्नेछन्। एक्कासी धनलाभ हुनेछ अथवा अन्य कारणले आर्थिक स्थितिमा वृद्धि हुनेछ। बोली वचनमा संयम राखेर अगाडि बढे आफूलाई फाइदा हुनेछ। दाजुभाइ दिदीबहिनीको तथा वैवाहिक जीवनमा सही सम्बन्धमा केही कमजोर पलहरू आउनेछन्। आपसी समझदारीको साथमा अगाडि बढ्नुहोला। मन चञ्चल प्रवृत्तिको हुनेछ, घरि यता भाग्नेछ घरि उता भाग्नेछ।
आफू संयमको साथमा रहनु आवश्यक देखिन्छ। बुद्धिबाट काम लिनुहोला, आरामले सोचेर अगाडि बढ्नुहोला। विद्या क्षेत्रमा प्रगति देखिन्छ, बौद्धिक स्तरमा विकास हुनेछ। पढाइ क्षेत्रमा महिलाको कारणले चाहिँ केही समस्या आउनेछ, महिलाको कारणले केही समस्या आउनेछ, आफूले ख्याल गर्नुहोला। पढाइ क्षेत्रतिर महिलाप्रति धेरै आकर्षित हुने समय आउनेछ। अथवा प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक शिक्षाको अवसर प्राप्त हुने सम्भावना देखिन्छ। गरेको कामबाट पनि भन्दा पनि नगरेको कामबाट, नसोचेको क्षेत्रबाट एक्कासी लाभको सङ्केत देखिन्छ। लाभस्थानको उच्चस्थ राहुले एक्कासी प्रसिद्धि दिन सक्छ। संयम राखेर अगाडि बढ्नुहोला, आफूलाई फाइदा हुनेछ। खर्चमा उतार चढाव रहनेछ। सिंह राशिका व्यक्तिहरूले यो महिनामा राशि स्वामीको प्रतिदिन एक माला ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोला अथवा सूर्योदयलाई अर्घ दिनुभयो भने आफूलाई फाइदा हुनेछ। दान गर्न यदि चाहनुभएको छ भने सूर्य सम्बन्धित रातो कुराहरू अथवा तामाको वस्तुहरू पछिल्लो महिना जस्तै दान गर्नुभयो भने आफूलाई फाइदा हुनेछ। कन्या राशि। कन्या राशिमा जन्म भएका व्यक्तिहरूका लागि यो महिनामा आफ्नो राशिका मालिक बुध मजबुत भएर तुला राशिमा यथावत रहनेछन्। साथमा मंगल पनि त्यही स्थानमा बसेका हुनाले बोली वचनबाट फाइदा भए पनि अलि आरामले काम लिनुहोला। त्यही बसेको मंगलले केही अप्ठ्यारो पार्न सक्छ। धनधान्यको एक्कासी प्राप्ति योग बनेको छ। विवाहको लागि ससुराली पक्षबाट विवाह सम्बन्धित वैवाहिक जीवनमा चाहिँ ससुराली पक्षबाट केही समस्या आउन सक्ने सम्भावना देखिएको छ। आफूले अलि ख्यालको साथमा अगाडि बढ्नुहोला। दाजुभाइ तथा दिदीबहिनीहरूसँग सोचे जस्तो सहयोग पाइनेछ। घरमा धार्मिक कार्यक्रमको आयोजना हुने सङ्केत देखिएको छ। मन धार्मिक तथा सामाजिक क्षेत्रमा लाग्नेछ। गरेको कामबाट पूर्ण रूपमा चाहिँ जस मिल्ने आशा देखिँदैन। आशाको धेरै गरेको कामबाट जस मिल्ने आशामा नलाग्नुहोला। मन बुद्धि दोधारे प्रकृतिको हुन्छ। के गर्ने के नगर्ने खासै निर्णय लिन अलि गाह्रो हुने सङ्केत देखिएको छ। अलि सावधानीको साथमा अन्य व्यक्तिहरूसँग पनि सुझाव सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। शत्रुहरूको वृद्धि हुनेछ, शत्रु वृद्धि हुनेछन्, तर आफ्नो पक्ष मजबुत भएको कारणले आफूलाई शत्रु अथवा विपक्षीबाट खासै गाह्रो हुने सङ्केत देखिएको छैन। वैवाहिक जीवन सामान्यतया राम्रै रहनेछ। वैदेशिक यात्रा तथा भ्रमणको योग बनेको छ। यदि वैदेशिक यात्राको लागि केही प्रोसेस गर्नुभएको छ भने राम्रो सङ्केत देखिन्छ। भाग्य कमजोर रहनेछ, भाग्य कमजोर रहनेछ, तर गरेको कामबाट यथायोग्य फल मिल्नेछ। परिश्रम यदि गर्नुभएको छ भने त्यसको यथायोग्य फल मिल्ने योग बनेको छ। परिश्रम खाली जाँदैन। खर्चमा कन्ट्रोल रहनेछ, खर्चमा कन्ट्रोल रहनेछ। कन्या राशिका व्यक्तिहरूले ओम शं शनैश्चराय नमः मन्त्र जप गरेर अगाडि बढ्न सक्नुहुनेछ। शुभ दिशा उत्तर, शुभ रङ हरियो, शुभ अङ्क यो महिनाको लागि 3 र 6। तुला राशि। तुला राशि हुने व्यक्तिको लागि यो महिनामा विशेष गरेर तुला राशि हुने व्यक्तिहरूको लागि आफ्ना राशि मालिक शुक्र धनु राशिमा अन्य ग्रहहरू जस्तै शनि, केतु र बृहस्पतिको साथमा संयोग बनाएर बसेका छन्। लग्नको मालिक मात्र नभएर शुक्र तपाईको लागि अष्टमेश पनि रहेका छन्। त्यही भएर राशि मालिकको परिस्थिति अलि विपरीत देखिन्छ। द्वितीय भावमा स्थित सूर्यले सरकारी क्षेत्रबाट धन लाभ गराउने संकेत देखिन्छ। सरकारी क्षेत्रमा पहिलादेखि नै हुनुहुन्छ भने प्रमोसनको योग बनेको छ अथवा तयारी गर्दै हुनुहुन्छ भने सरकारी क्षेत्रतिर जाने संकेत देखिन्छ। लग्नको बुध मंगलले नेतृत्वको भावना जगाउनेछ, आफूभित्र नेतृत्वको भावना जगाउनेछ, अगाडि बढाउनेछ, शारीरिक उत्साह ल्याउनेछ, शरीरमा एउटा अलग उत्साह दिलाउनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सामान्य रहनेछ। मनमा नेगेटिभ विचार उत्पन्न हुनेछन्। यो महिनामा एउटा निर्णय लिनमा समर्थ देखिनु हुँदैन। मन बुद्धि दोधारे प्रकृतिमा हुनेछन्। त्यही भएर आफूले सोच विचार गरेर अरूसँग सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्नुहुनेछ। माउलीतर्फको धार्मिक कार्यक्रममा सम्मिलित हुने मौका मिल्नेछ। वाद विवादबाट चाहिँ टाढा रहनुहोला, अरूलाई सम्झाउने प्रयासमा नलाग्नुहोला। वैवाहिक जीवन राम्रो नै रहनेछ। वैदेशिक यात्रामा चाहिँ केही समस्या आउने संकेत देखिएको छ। सावधानीको साथमा अगाडि बढ्नुहोला।
भाग्यले 81 करवट लिएर साथ दिने संकेत बनाएको छ। कार्यक्षेत्रमा उतार चढाव आउनेछ भने सरकारी क्षेत्रको काम चाहिँ छिटो बन्ने संकेत देखिन्छ। लाइसेन्स अथवा कुनै कार्डहरू कुनै पनि माध्यमबाट सरकारी क्षेत्रमा काम गराउन चाहनुभएको छ भने यो महिनामा गराउँदा राम्रो हुनेछ। साथीहरू तथा दाजुभाइहरूको माध्यमबाट खर्च हुने संकेत देखिएको छ। ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। पूर्व दक्षिण बीचमा फर्केर शुक्रबारको दिनबाट सुरुवात गर्न सक्नुहुनेछ। पूर्व दक्षिण फर्केर शुभ दिन चाहिँ बुधबार, रङ रातो र हरियो तथा अरेन्ज, अङ्क चाहिँ 5 र 8 यो महिनाको लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिको लागि यो महिनामा विशेष गरेर आफ्ना राशिका मालिक मंगल ग्रह लाभेश बुधको साथमा खर्च स्थानमा बसेका हुनाले आएको आम्दानी आफूमाथि छिटो खर्च गर्न मन लाग्नेछ। ससुराली तथा वैवाहिक जीवनमा केही समस्या आउनेछ। घरभन्दा टाढा जाने संकेत देखिन्छ। भ्रमणको योग बनेको छ। बोली वचनमा ख्याल गरेर अगाडि बढ्नुहोला। बोली वचनमा विशेष ख्यालको आवश्यक देखिन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सामान्यतया राम्रै रहनेछ। मन बुद्धि दुई स्वभाव अवस्थामा रहनेछन् वृश्चिक राशिका व्यक्तिहरूको लागि। अर्थात् यो गरौँ कि त्यो गरौँ हुन्छ, एउटा डिसिजन ठ्याक्क लिन नसक्ने अवस्था आउनेछ। राम्रोसँग सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। पारिवारिक सहयोग ठिकै रहनेछ। धार्मिक क्रियाकलापमा सम्मिलित हुने मौका मिल्नेछ। शत्रुहरूको माध्यमबाट खर्च हुने संकेत देखिएको छ। पैसाको लेनदेनबाट टाढा रहनुहोला। वैवाहिक जीवनमा बोली वचनबाट ख्याल गर्नु अति आवश्यक देखिन्छ, नत्र बोली वचनको कारणले विवाहमा समस्या उत्पन्न हुन सक्नेछ। वैदेशिक रोजगारको अवसर प्राप्त हुने संकेत देखिएको छ। विदेशको प्रोसेस गर्नुभएको छ भने राम्रो देखिन्छ। भाग्यमा उतार चढाव रहनेछ। सरकारी जागिर भएका व्यक्तिहरूको लागि समय विशेष गरेर आफ्नो अनुकूल देखिएको छ। जागिरमा पदोन्नतिको योग बनेको छ। आएको आम्दानी चाहिँ छिटो खर्च हुनेतिर संकेत देखिन्छ। चल सम्पत्तिलाई अचल सम्पत्तिमा परिवर्तन गर्न सक्नुभयो भने आफूलाई विशेष फाइदा हुनेछ। यो महिनामा वृश्चिक राशिका व्यक्तिहरूले आफ्ना राशि मालिकलाई विशेष गरेर मजबुत बनाउनु भयो भने विशेष फाइदा हुनेछ। ओम अम अंगारकाय नमः मन्त्र दैनिक रूपमा मन्त्र जप गर्न सक्नुहुनेछ। खास गरेर मंगलबारको दिनबाट सुरु गरेर दक्षिण दिशातिर फर्केर जप गर्न सक्नुहुनेछ। रङ हल्का रातो, शुभ रङ अरेन्ज तथा हरियो, शुभ दिशा पूर्व, शुभ अङ्क 5। धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि यो महिनामा आफ्नो राशिका मालिक बृहस्पति आफ्नै गृह राशि अर्थात् धनुराशिमा मजबुत स्थितिमा बसेका हुनाले साथमा शुक्र, केतु र शनि पनि यही राशिमा बसेका छन्। शरीरमा आत्मविश्वास जगाउनेछन्, तर बोली वचनमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्तरको रहनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्तरको रहनेछ। घरमा धार्मिक कार्यक्रमको आयोजना हुने संकेत देखिएको छ। बौद्धिक स्तरमा विकास हुनेछ। कुनै पनि निर्णय भावनात्मक रूपमा भन्दा बुद्धिबाट लिँदाखेरि हतारमा लिँदा फाइदा हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा विशेष प्रगतिको योग बनेको छ। आफूलाई फाइदा हुनेछ। वैवाहिक जीवन पनि मध्यम स्तरमा राम्रो नै रहनेछ, तर बाहिरी व्यक्तिहरूको कुरा सुनेर आफ्नो वैवाहिक जीवनमा अविश्वास उत्पन्न नगराउनुहोला। वैदेशिक यात्राको योग बनेको छ। घरबाट जति टाढा गयो त्यति भाग्य प्रबल हुने संकेत देखिएको छ। भाग्य र कर्म दुवैले बराबर साथ दिएर अगाडि बढाउनेछन्। जागिरमा 81 लाभ हुने संकेत देखिएको छ। नयाँ नयाँ आम्दानीको स्रोत मिल्नेछ। भूमि, ब्याङ्किङ, स्वास्थ्य सम्बन्धित म्यानेजमेन्ट क्षेत्रमा विशेष गरेर आफूलाई फाइदा हुने संकेत देखिएको छ। खर्चमा चाहिँ राम्रै छ, कन्ट्रोल हुनेछ। धनुराशिका व्यक्तिहरूले ओम सुम शुक्राय नमः मन्त्र तथा ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्नुभयो भने आफूलाई फाइदा हुनेछ। शुभ अङ्क यो महिनाको लागि 6 र 1, शुभ रङ हरियो, हल्का निलो र रातो, शुभ बार मंगल र बुधबार। मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि यो महिनामा आफ्नो राशि मालिक शनि ग्रह केतु, बृहस्पति तथा शुक्रको साथमा धनु राशिमा बसेका छन्। राशि मालिक मध्यम अवस्थामा मजबुत रहनेछन्। कूटनीति क्षेत्रतिर विशेष फाइदा हुनेछ। राजनीतिक क्षेत्रबाट आफूलाई फाइदा हुनेछ, तर खर्चको मात्रामा चाहिँ अलि वृद्धि हुने संकेत देखिएको छ। नयाँ वस्तुको किनमेल, नयाँ लगानीतिर नलागेको नै राम्रो हुनेछ यो महिनाभरि। शरीरमा थोरै आलस्यपन आउनेछ, आलस्यको विकास हुनेछ। बोली वचनमा ख्याल गरेर अगाडि बढ्नुहोला। दाजुभाइ तथा दिदीबहिनी बहिनीहरूसँगको सम्बन्ध मध्यम स्तरको रहनेछ। पराक्रम बढ्नेछ। पैतृक सम्पत्ति तथा घर परिवारबाट राम्रो सहयोग पाइने संकेत देखिन्छ। कुनै पनि यदि कामहरू घरको माध्यमबाट गर्न चाहनु भएको छ भने राम्रो संकेत देखिएको छ। कुनै पनि कामको लागि एक्कासी निर्णय लिँदा आफूलाई फाइदा पुर्याउनेछ। मन चञ्चल प्रवृत्तिको हुनेछ। घरि यता घरि उता भाग्नेछ। बढी चाहिँ घरभन्दा बाहिर नै रहने पर्ने स्थिति पनि आउन सक्छ। अध्ययन अध्यापन क्षेत्रमा केही कमी कमजोरी देखिएको छ। बुद्धिबाट भन्दा भावनात्मक रूपमा अगाडि बढ्नुभयो भने, निर्णय लिनुभयो भने आफूलाई फाइदा पुर्याउनेछ। पेट सम्बन्धी सानोतिनो रोगले छुनेछ। आफूले विशेष ख्याल गर्नुहोला। समयमा खानुहोला, समयमा सुत्ने कुराहरू गर्नुहोला। कुकुर तथा अन्य टोक्ने जनावरबाट चाहिँ टाढा रहनुहोला। विशेष गरेर माउली पक्षबाट आफूलाई केही फाइदा हुनेछ। वैवाहिक जीवनमा चाहिँ चन्द्रमाको गति जस्तै उतार चढाव आउनेछ। वैदेशिक रोजगारको अवसर देखिन्छ। विदेशको यदि प्रोसेस गर्दै हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ भने सफलता मिल्ने संकेत बढी देखिएको छ। अझ प्रबल योग बनाउनको लागि वर्तमानमा चलिराखेको ग्रह दशाको शान्ति गराउनु भयो भने अझ राम्रो हुनेछ। भाग्य र लाभेशको संयोगले कर्म क्षेत्रमा विकास हुनेछ। विशेष गरेर एक्कासी कुनै कुराको लाभ हुने संकेत आफूलाई देखिएको छ। जागिरमा पदोन्नति हुने संकेत देखिएको हुनाले आफूलाई विशेष गरेर हरेक क्षेत्रमा चाहिँ केही न केही फाइदा हुने संकेत देखिएको छ। मकर राशिका व्यक्तिहरूले यो महिनामा पछिल्लो महिना जस्तै आफ्ना राशि स्वामी शनिलाई मजबुत बनाउनको लागि ओम शम शनैश्चराय नमः मन्त्र जप गर्नुहोला। शुभ अङ्क 1, 6 र 8, शुभ रङ रातो र हरियो अरेन्ज, दिशा दक्षिण र उत्तर। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिको लागि यो महिनामा विशेष गरेर आफ्नो राशिका मालिक शनि शुक्र स्वगृह तथा उच्चस्थ केतुको साथमा, शुक्र स्वगृह बृहस्पति तथा उच्चस्थ केतुको साथमा लाभ स्थानमा बसेका छन्। फलस्वरूप राजनैतिक क्षेत्रबाट विशेष फाइदा हुने संकेत देखिएको छ। राजनैतिक क्षेत्रतिर जान यदि चाहनुभएको छ भने यो महिनामा जाँदाखेरि आफूलाई फाइदा हुनेछ। बोलीवचनमा मिठास आउनेछ। बोलीवचनबाट आफूले अरूलाई प्रभावित गर्न सकिन्छ। दाजुभाइ दिदीबहिनीहरूबाट सोचे जस्तो चाहिँ सहयोग पाइनेछ। यदि दाजुभाइ दिदीबहिनीको माध्यमबाट कुनै काम गराउन चाहनुभएको छ, काम गर्न चाहनुभएको छ भने आफूलाई फाइदा हुनेछ। पैतृक थलोबाट चाहिँ भने जस्तो सफलता मिल्ने संकेत देखिएको छैन। मन दोधारे प्रकृतिको हुनेछ। बौद्धिक क्षेत्रमा विकास हुने संकेत देखिएको छ। कुनै पनि निर्णय भावनात्मक रूपमा भन्दा बुद्धिबाट लिएको राम्रो हुनेछ। कूटनीतिक पक्ष मजबुत रहनेछ। वैवाहिक जीवन सुखमय हुनेछ, राम्रोसँग बित्नेछ। वैदेशिक यात्राका लागि लगातार राम्रो अवसर देखिएको छ। वैदेशिक लाभ प्राप्त हुनेछ। भाग्यको मालिक कमजोर रहे पनि गरेको कामबाट पूर्ण रूपमा आफूलाई फाइदा हुने संकेत देखिएको छ। खर्च सामान्य रूपमा ठिकै हुनेछ। केही मात्रामा दान गरिनेछ। व्यापार व्यवसायमा उन्नति हुने संकेत देखिएको छ। जप्ने मन्त्र ओम सुम शुक्राय नमः पूर्व दक्षिण दिशातिर फर्केर जप्नुभयो भने आफूलाई विशेष फाइदा हुनेछ। शुभ रङ अरेन्ज निलो, शुभ अङ्क 3 र 5, दिशा पूर्व दिशा। दान गर्ने वस्तुहरूमा कालो दाल, तिल, तेल इत्यादि दान गर्न सक्नुहुनेछ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि यो महिनामा आफ्नो राशिका मालिक बृहस्पति स्वराशि अर्थात् धन राशिमा शुक्र, शनि तथा केतुको साथमा बसेका हुनाले आफूलाई राशि मालिकको स्थिति मध्यम स्तरमा मजबुत नै रहनेछ।
धार्मिक, सामाजिक तथा अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त हुने संकेत देखिएको छ। बोली वचनबाट फाइदा देखिन्छ। आर्थिक स्थितिमा सुधार आउनेछ। वैदेशिक रोजगारको लागि सुवर्ण अवसर प्राप्त हुने संकेत देखिएको छ। दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध सामान्य रहनेछ। पैतृक सम्पत्ति तथा घर परिवारबाट सहयोग पाइनेछ। कुनै काम यदि घरको माध्यमबाट गर्न चाहनुभएको छ भने आफूलाई फाइदा हुनेछ। घरभन्दा टाढा जान आफूलाई अझ सफलता मिल्ने संकेत देखिएको हुनाले भ्रमणको योग विशेष गरेर वैदेशिक लाभ पनि प्राप्त हुने संकेत देखिएको छ। पढाइ क्षेत्रमा उतार चढाव रहनेछ। मन चञ्चल प्रवृत्तिको हुनेछ। हतारले काम नलिनुहोला। सल्लाह सुझावको लागि निर्णय सल्लाह सुझावको साथमा अगाडि बढ्नु भयो भने आफूलाई फाइदा हुनेछ। निर्णय लिनमा चाहिँ दोधारे चाहिँ नपर्नुहोला। शत्रु तथा विपक्षीले फाइदा पुर्याउनेछन्। वैवाहिक जीवनमा बोली वचनमा ख्याल राखे सुन्दरपूर्ण रहनेछ जीवन। भाग्यको स्थिति अत्यन्त राम्रो देखिएको छ। बाहिरी व्यक्तिहरूसँगको सम्बन्ध राम्रै रहनेछ। गरेको कामभन्दा पनि नगरेको कामबाट एक्कासी कुनै न कुनै प्रकारको जस मिल्ने, कुनै न कुनै प्रकारको लाभ मिल्ने संकेत देखिएको छ। खर्चमा उतार चढाव रहनेछ। जप्ने मन्त्र ओम शम शनैश्चराय नमः मन्त्र शनिबारको दिनबाट सुरु गरेर अथवा दैनिक रूपमा एक माला जप गर्न सक्नुहुनेछ। शुभ रङ हरियो, हल्का निलो। शुभ अङ्क 3, दिशा उत्तर र दक्षिण। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा अगाडि बढ्दै जानुहोला। राम्रो कर्म गर्दै जानुहोला। राम्रो कर्मको फल राम्रो हुनेछ। साथै यदि कुनै पनि प्रकारले आफूले अरूलाई कष्ट पुर्याउनुहुन्छ भने हजुरका राम्रा ग्रह दशाले पनि हजुरलाई साथ दिँदैनन्। अन्य जानकारीको लागि सम्पर्क गर्न सक्नुहुनेछ www.facebook.com/astrologermr को माध्यमबाट हजुरले देश तथा विदेशमा कुनै पनि स्थानमा बसेर अनलाइन सर्भिस लिन सक्नुहुनेछ। अथवा नेपालमा बस्नुभएको छ भने देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र अर्चल बोर्ड चोक पोखरा 2 बाट सेवा लिन सक्नुहुनेछ। फोन नम्बर 9825430772, 9856018815। साथै वाट्सएप नम्बर 7060719590 इन्डियाको नम्बरबाट चलिरहेको छ। यसमा पनि मेसेज गरेर हजुरले सल्लाह सुझावहरू लिन सक्नुहुनेछ। साथै हाम्रो आधिकारिक वेबसाइट ज्योतिष भविष्यवाणी को साप्ताहिक राशिफल अथवा साप्ताहिक पत्रिका हजुरले पढ्न सक्नुहुनेछ बिहिबारको दिनमा www.jbweekly.com/ को माध्यमबाट हजुरले पत्रिका हाम्रो पढ्न सक्नुहुनेछ। अन्य कुराको लागि हजुरले सम्पर्क गर्नुहोला। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मङ्गलमय रहोस्।